ल यो यस्तो दामी फुलिरहेको यो चाहिँ यसलाई चाहिँ इजेलिया भनिन्छ। हेर्नुहोस् न यस्तो दामी भएर फुलिरहेछ होइन। यो चाहिँ भेरिगेटेड छ, यस्तो साइडमा बोर्डरमा सेतो सेतो छ, बिचमा पिङ्क छ, क्या दामी फुलिरहेछ है। यसको पनि भित्र डट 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 छ क्या, यो सेडिङ सेडिङ छ। अनि यो पनि अर्कै खालको, हेर्दा चाहिँ यो दुईवटा झलस्सै एउटै देख्छ तर फाल्टो फाल्टै खालको है। यिनीहरू चाहिँ हाइब्रिड जिरेनियम हुन्। यिनीहरू चाहिँ मैले असोज कार्तिक 1 गते अस्ति नै जाउलाखेलको मेलामा किनेको थिएँ, गोदावरी पुष्प मेलामा। अनि सानो सानो पोलीमा थियो, अनि मैले यहाँ ल्याएर धेरै ठुलोमा त होइन, यत्रोमा गरेको छु रिपोर्टिङ है। अनि रिपोर्टिङ गरेदेखि फुलेको फुलेकै फुलेको फुलेकै छ। यो खासमा हाइब्रिड जिरेनियमहरू चाहिँ प्रायः सालभरि नै फुल्छ है यिनीहरू। यो अहिले त फुल्ने सिजन नै हो, फागुन चैत है, जहीँ तहीँ फुलै फुल हुन्छ नि यतिखेर। तर यो हाइब्रिड चाहिँ अरू बेला पनि फुल्छ। मैले ल्याएदेखि प्रायः फुलिरहेछ फुलिरहेछ है। यो सानो प्लास्टिकको पटमा रिपोर्टिङ गरेको, यही पटमा चाहिँ कम्तीमा पनि 2-3 वर्ष अझै खप्छ, जान्छ मजाले, 2-3 वर्ष जान्छ है यत्रो यत्रो पटमा। अहिले धेरै ठुलो पटमा चाहिँ किन गर्नु भनेर मैले यत्रोमै गरेको छ। 2-3 वर्ष पछाडि चाहिँ फेरि माटोको पटमा गरौँला। हेर्नु न यस्तो दामी भएर अस्तिदेखि फुलेको, यहाँ यति फुल्यो यति फुल्यो। यिनीहरू फुल्ने बित्तिकै यसरी चुट्याउनुपर्छ, नभ्याएर हो क्या। यहाँ हेर्नु त लत्रेर यति फुल्यो यति फुल्यो यिनीहरू। अनि यो इजेलियाको चाहिँ अब हल्का केयर टिप्सको बारेमा म भन्न गइरहेको छु होइन। मैले जानेको चाहिँ अब इजेलिया रोपेको त मैले धेरै भयो है। अब कोही कोही त मर्छ पनि, अनि नमरेको ठुलो ठुलो बुढो बुढो यहाँ छ क्या, यहाँ फुलिरहेछ। यसको बारेमा पनि केही, किनकि यो अझै फुल्न बाँकी छ, 2-4 दिन पछाडि बनाऊँ भनेको। अब यो सिजन त पानी पर्ने सिजन हो, हिजो नि हल्का पानी पर्यो, तल तल त पुरा असिना पनि पर्यो अरे। अब यहाँ पनि असिना पर्छ। अनि मेरो चाहिँ अब डाइरेक्ट यस्तो घाम पानी हुने ठाउँमा छ नि त, त्यो भएर चाहिँ असिना आयो भने सबै खतम पारिदिन्छ क्या। अनि चाहिँ भिडियो बनाइहालेको। अनि यो इजेलियाहरू चाहिँ अब एक खालको त्यो सिङ्गल इजेलिया चाहिँ सालमा एकचोटि मात्रै फुल्छ है। अब यो अहिलेको चाहिँ यो निक्लेको नयाँ नयाँ यिनीहरू हाइब्रिडहरू त सालैभरि फुल्छ, सालैभरि। साथै रातो खालको डबल इजेलिया पनि सालैभरि फुल्छ है। मसँग चाहिँ त्यो रातो डबल इजेलिया धेरै पुरानो छ, करिब 13, 14, 15 वर्षै भएकोहरू, तिनीहरू सालभरि नै फुल्छ है। अनि मैले चाहिँ यहाँनिर सेतो पनि ल्याएको डबल है, त्यतिखेरै फुलेको फुलेकै। यो चाहिँ अहिले अलिकति बिसाएको छ र पनि यहाँ कोपिलाहरू आइरहेछ। यसलाई पनि यस्तै प्लास्टिकमै रिपोर्ट गरेको, सानो सानो कालो पोलीमा ल्याएको। पोलीमा ल्याएको त अलिकति सस्तो पनि पर्छ। अस्ति त एकदम धेरै फुलिरहेको थियो, अहिले फेरि यहाँ कोपिलाहरू टन्नै आइरहेछ क्या फुलिसकेर। यो चाहिँ सेतो डबलमा छ। पहिला मेरो सेतो थियो, मऱ्यो क्या। सेतो चाहिँ राम्ररी फाप्दै फापेन, कहिले पनि ठुलो पनि हुन सकेन त्यो सेतो, मऱ्यो। त्यस पछाडि ल्याएको। अनि यिनीहरू चाहिँ बढिरहेछ बोट पनि। यिनीहरूको चाहिँ कटिङ प्रोपोगेसन पनि हुन्छ है मजाले। मैले पहिला गरेको थिएँ, पछि ठुलो भएर मऱ्यो त तिनीहरू। कटिङ प्रोपोगेसन गरेको थिएँ बालुवामा क्या, टुप्पो टुप्पो काटेर हाल्यो भने मजाले सर्छ यिनीहरू। नर्सरीले पनि त्यसरी नै सार्ने हुन्। अनि तिनटै ल्याएको है पिङ्क कलरको, तर अब यसको भित्र हेऱ्यो भने चाहिँ अलिकति फरक छ क्या। झलक्कै हेर्दा चाहिँ उस्तो देख्छ तर फरक छ यिनीहरू। यसको यहाँ मजाले यहाँ डट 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 छ है। यसको चाहिँ यो सादा सादा छ। अनि यो त अब यो सिधै सेतो सेतो बाहिर, यस्तो सेतो सेतो छ यसको बाहिर चाहिँ वरिपरि। सो यसरी फुलिरहेछ। अब यो इजेलिया चाहिँ यस्तो हामीले सार्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ मैले के के युज गरेको छु त होइन, के केमा यसको पोटिङ मिक्स चाहिँ अब के कस्तो लगाउने। इजेलियाको पोटिङ मिक्स चाहिँ खालि त्यही हो, लिफ मोड है, पत्कर मात्रै लगाएको छ मैले, सबै पत्कर मात्रै लगाएको छ। यो पत्कर नै बिस्तारै डिकम्पोज हुँदै गएर राम्रो फर्टिलाइजर हुन्छ क्या। सो त्यही भएर यिनीहरूलाई चाहिँ धेरै फर्टिलाइजर पनि चाहिँदैन। यो अब लिफ मोड त अब बिस्तारै राम्रो फर्टिलाइजर हुन्छ नि त। सबै यो लिफ मोड पनि आफैले बनाएको है। अनि अब यिनीहरूलाई हामीले चाहिँ अब फर्टिलाइजर मल दिँदा पनि त्यही हो, भर्मी कम्पोस्ट, हड्डीको मलहरू मिक्स गरेर दिँदा एकदम राम्रो हुन्छ। पिना चाहिँ धेरै दिनु हुँदैन है फेरि इजेलियालाई। मान्छेहरूले पिना पनि थोरै थोरै दिन्छन्, एकदम थोरै दिँदा चाहिँ ठिकै हुन्छ है। धेरै पिनाले चाहिँ यसलाई बिगार्छ, हुन त धेरै पिनाले जेलाई पनि बिगार्छ। अनि अब यता छ है, अब अहिले यिनीहरू त है अब वसन्त ऋतु आउनु लागिरहेछ, यतिखेर त जहाँ पनि फुलै फुल हुन्छ। मेरो यो चाहिँ अस्ति फुलिसक्यो, यसपालि चाहिँ छिमल छिमल जस्तै भयो, खोइ के भयो, बोट त बुढो त बुढो भएको यिनीहरू यस्तो धेरै फुलिरहेको थियो हेर्नु न। यो पनि सेडिङमा छ है, यो पनि 12-15 वर्षै भएको यिनीहरू सबै। अनि यो पनि एकैचोटि फुल्नु पर्ने, आधी फुल्छ है, आधी फुल्छ सिद्धिन्छ, आधी फुल्छ सिद्धिन्छ, त्यस्तै भइरहेछ योपालि। यिनीहरू चाहिँ अब फुलिसक्ने बित्तिकै चाहिँ यसरी यो सुकेको चाहिँ आउट गरिदिनुपर्छ खासमा, फेरि छिट्टो आउँछ क्या कोपिला। यो पनि अरू बेला एउटा एउटा मात्रै फुल्छ, यस्तो धेरै फुल्दैन, यही सिजन मात्रै हो क्या फुल्ने यसको, फागुन चैत वैशाख। अनि यहाँनिर हेर्नु न, यो सिङ्गल चाहिँ रेड कस्तो खतरा फुलिरहेछ है। मैले ठुलो गमलामा रिपोर्ट हानेको नि त यसको चाहिँ, यो त 15 वर्षै भइसकेको हो है। यो सिङ्गल चाहिँ कस्तो भने अरू बेला फुल्दैन, सालमा एकचोटि मात्रै फुल्छ यो चाहिँ। यो सिङ्गल सालमा एकचोटि फुल्छ है। अनि यो सिङ्गल यसको चाहिँ हल्का बास्ना पनि आउँछ है, यहाँभित्र चाहिँ यो सेडिङ जस्तो छ होइन, हल्का बास्ना आउँछ यसको। पछि सबै फुलेपछि चाहिँ यहाँ भमराहरू मौरीहरू पनि आउँछ है। यो पनि सालमा एकचोटि मात्रै फुल्छ। यसको पुरा कोपिलाहरू हेर्नु न, बर्ड्सहरू कम्ता धेरै लागेको छैन त, तर मैले अब यसको पुरा फुली नसकी बनाइदिइहालेको क्या, अब यो फेरि असिना पऱ्यो भने खत्तम पारिदिन्छ भनेर। अनि यहाँनिर चाहिँ एउटा यो चाहिँ लाइट पर्पल हो, यो चाहिँ अलि सबैभन्दा ढिलो फुल्छ होइन। यहाँ हेर्नु न यसको कोपिलाहरू कम्ता छैन, बोट ठुलो छ। यसको त म कटिङ गरेर पनि फालिदिन्छु फुलिसकेपछि क्या, सबै कटिङ गरेर हाँगाहरू फालिदिन्छु। यो सिङ्गल चाहिँ मैले हाँगैदेखि सारेको हो। यो चाहिँ त्यो कजन सिस्टर बहिनीकोमा थियो, धेरै साल अगाडि 15 वर्ष अगाडि ल्याएको। सेतो र यो पर्पल थियो क्या सिङ्गलमै, सेतो चाहिँ पछि मऱ्यो सरेर 2-4 वर्ष पछाडि। यो पर्पल चाहिँ स्टिल छ। पोहोर परार यसको रिपोर्टिङ गरेको, पहिल्यै पनि मैले सानोमा हालेँ, पछि अनि यो ठुलो ठुलो प्लास्टिकको गमलामा हालेको, रिपोर्टिङ गरेको सबै भिडियोहरू पनि मैले लगाएको छ। यसको त बोटै ठुलो छ है, फुलेपछि यस्तो खतरा फुल्छ। यो पर्पलको पनि हल्का लाइट बास्ना आउँछ। यी यति धेरै बर्ड्सहरू भएर चाहिँ अलिक ढिलो फुल्छ है। अनि जहिले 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 फुल्ने चाहिँ सदाबहार चाहिँ यो हो है, यो रेड हेर्नु न, यो रेड चाहिँ यताको असोजमा पनि यस्तो धेरै फुल्छ। अनि यो रेड चाहिँ अरू बेला त यतिखेर त त्यति धेरै फुलेको हुन्न थियो क्या, कम्ती फुलेको हुन्थ्यो। अहिले त हेर्नु न यति धेरै फुलिरहेछ। सधैँ चाहिँ यो अरू फुल फुल्दा चाहिँ यो चाहिँ बिसाएको जस्तो हुन्थ्यो क्या, थोरै मात्रामा फुल्थ्यो। यस्तो धेरै फुलिरहेछ। यिनीहरूलाई यसपालि रिपोर्ट गर्नु पर्यो। पहिला सानो सानोमा थियो है, त्यस पछाडि अलिक ठुलोमा हालेर यसमा हालेको नि त्यही 14-15 वर्षै भइसक्यो। यसको त अब यो लिप मोडहरू त उहिले त हामी त थाहा थिएन, माटोमै छ है यो लिप मोडहरू थाहा थिएन त्यतिखेर लाउनुपर्छ भन्ने, माटोमै छ है यो चाहिँ। फेरि बुढो बोट भएर होला नि नमरेको। यिनीहरू चाहिँ अब कस्तो मैले देखेको पहिला दार्जिलिङ रक गार्डनमा जाँदाखेरि है, यिनीहरू सबै भुइँमै माटोमै कति राम्रो राम्रो भइरहेको थियो। अनि एउटा कुरा, यो इजेलिया चाहिँ अब यस्तो हो, हल्का जाडो ठाउँमा हुने फुल है, जाडो महिनामा जाडो ठाउँमा हुने भनौँ न। अनि त्यसो भन्दाखेरि पनि अब मान्छेहरूले चाहिँ अब हिउँ पर्ने ठाउँ के के सम्झिँदो रहेछ, त्यस्तो होइन। अब काठमाडौँ है, त्यस्तै मिरिक, पशुपति नगर, फिक्कल, दार्जिलिङ, कालिम्पोङ, अब विदेशहरू त मलाई थाहा भएन। धेरै हिउँ पर्ने ठाउँमा त अब केही पनि त हुन्न खासमा। यो हल्का चिसो ठाउँमै हुन्छ, गरम जग्गामा हुँदैन है यो इजेलियाहरू, सबै मर्छ नि फेरि गरम जग्गामा चाहिँ हुँदैन है यिनीहरू चाहिँ, गरम ठाउँमा नहुने हो। अनि यो रेड इजेलिया चाहिँ मैले अरू बेला पनि धेरैचोटि भनिरहेको छु होइन, रेड इजेलिया अब जस्तै अप्सनमा एक दुईवटा इजेलिया ल्याउने भन्दाखेरि चाहिँ रेडै ल्यायो भने यिनीहरू चाहिँ सालभरि फुल्छ। असोजमा झन् यति धेरै फुल्छ, यति धेरै फुल्छ। यो मसँग दुईवटा छ क्या। पछि यसको चाहिँ रिपोर्टिङ गर्ने बेला भएको छ, अर्कोको चाहिँ गमला पनि फुटिसकेको छ। क्या दामी। यसको चाहिँ फुल पनि अलिकति अरूको भन्दाखेरि यो यसको के यो के भन्छ यस्तो पेटल अलिकति मोटो जस्तो लाग्छ हौ अरूभन्दा। अनि छस्स हेर्दाखेरि यिनीहरू लाली गुराँस जस्तो टाइपको क्या फुल, लाली गुराँस जस्तो यस्तो फुल्छ यो है। फुलेको फुलेकै यहाँ छ अर्को चाहिँ। अस्ति नै यति फुलेको थियो अनि बिसाएर अहिले फेरि कोपिलाहरू लागिरहेछ।
यो चाहिँ सालभरि फुल्ने हो। मैले चाहिँ यतिकै यिनीहरू सेडमा पनि एकदम राम्रो हुन्छ है, यिनीहरूलाई चाहिँ अब सेड पनि एकदम राम्रो हुन्छ। मेरो चाहिँ अब सेड छैन नि त यो, अनि यो बुढो बोटहरू चाहिँ यत्तिकै छ, डाइरेक्ट घाम पानी पर्ने ठाउँमा छ। अनि यस्तो हुन्छ यिनीहरूलाई खासमा चाहिँ धेरै घाम चाहिँदैन, जाडो महिनाको पनि 3-4 घन्टाको 2-3 घन्टाको घाम भए पुग्छ है। अनि गर्मीमा समर सिजनमा पनि धेरै घाम चाहिँदैन, तर मेरो चाहिँ अब ठाउँ नभएर यहाँनिर चाहिँ धेरै नै घाम लाग्छ। अनि त्यही हो, बोट चाहिँ अब बुढो भएर होला, छिप्पिएको भएर चाहिँ रहिरहेको जस्तो लाग्छ क्या। यो हेर्नु न, यो कति छिटो गयो, घामले गएको हो नि त। यिनीहरू फुल्न थालेपछि सेडमा राख्यो भने धेरै टाइमसम्म रहन्छ। छन् त अझै पनि बर्ड्सहरू कोपिलाहरू भइरहेछ होइन। यिनीहरूलाई चाहिँ अब सेडमा राख्यो भने रहन्छ। साथै यसको चाहिँ अब फुलहरू फुलिसकेपछि कति टाइम रहन्छ त होइन। जस्तो यो एउटा फुलहरू फुल्यो भने चाहिँ हप्ता 10 दिन मजाले रहन्छ है, 10-15 दिनसम्मै रहन्छ मैले यसो याद गर्दाखेरि। अब यिनीहरू फुल्यो भने यो सिजनमा चाहिँ यो चाहिँ अब यही सिजनमा मात्रै फुल्छ होइन, सालमा एकचोटि। यिनीहरू अब फुल्न स्टार्ट गरेपछि 2 हप्ता 15-20 दिन चाहिँ हुन्छ क्या, मजाले 2 हप्ता हुन्छ। अनि यो रातोहरू याद गरेको, रातोहरू चाहिँ अब त्यही हो, एउटा फुल्यो भने त्यही 2 हप्ता रहन्छ। अब यो त फेरि सालभरि नै फुल्छ क्या, प्रायः यो त्यति बिसाउँदैन है। यो रातो फुलिबस्छ फुलिबस्छ। साथै फुलेपछि यसमा चाहिँ अलिकति ज्यादा मल पनि लगाउनुपर्छ क्या, फर्टिलाइजर। अब जति जति धेरै फुल्यो उति त फर्टिलाइजर खाने हो नि होइन। मैले चाहिँ यिनीहरूमा त्यस्तै लगाउँछु, म चाहिँ लिक्विड पनि लगाउँछु है, काउ युरिनमा चाहिँ मिक्स गर्छु नि त, थोरै पिनाहरू अनि थोरै हड्डीको मलहरू भर्मीहरू सबै मिक्स गर्छु है। धुलो पनि दिन्छु, त्यस्तो पनि दिन्छु। यो दुईवटा चाहिँ सालमा एकचोटि फुल्ने है, यो रेड है, अनि यो पिङ्क, अनि यो छ पर्पल, लाइट पर्पल। सालमा एकचोटि फुल्छ। यो पनि सालमा एकचोटि फुल्छ, तर पनि अरू बेला चाहिँ एउटा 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 फुलिरहेको हुन्छ है। यस्तो दामी देख्छ नि यो फुल्दाखेरि, हेर्नु न यसको पनि यहाँभित्र यस्तो दामी छ सेडिङ है। अनि यसको यो छेउछेउको चाहिँ यो जिब्रो जस्तो जिब्री चाहिँ हेर्नु न, मोती जस्तो टल्केको। अनि मैले नयाँ नयाँ ल्याएको चाहिँ, पछि ल्याएको चाहिँ यो नयाँ त होइन, यो पुरानै खालको हो, तर पनि व्हाइट मलाई यस्तो सिङ्गलमा पनि मन परिरहेको थियो क्या, अनि ल्याएको। यो नङहरू चाहिँ फेरि सबै मेरो माथि काम गरेर आएको नि कौसीमा। यो पनि कति फुल्यो फुल्यो, अझै यहाँनिर फुलिरहेछ। यस्तो हुन्छ है यसमा चाहिँ। अब माटोहरू किन दिनु हुँदैन भने यसको चाहिँ जरा चाहिँ फेरि यस्तो कपाल जस्तो पातलो हुन्छ कि हामीले अब जस्तै ल्याउँछौँ होइन नर्सरीहरूबाट, पोलीहरूमा ल्याएपछि चाहिँ हामीले चाहिँ त्यो सबै यसको जराहरू झार्नु हुँदैन है। ठ्याक्क त्यो झिक्यो अनि ठ्याक्क त्यहीसँग त्यसकै अब उनीहरूले त अब कोकोपिटहरू यो लिफ मोडहरू सबै मिक्स गरेर लगाएको हुन्छ नि, यसरी जेलिएको हुन्छ नि, त्यहीसँग ठ्याक्क राख्ने। अनि हामीले चाहिँ अनि यो लिफ मोड पत्करहरू लगाइदिने। अनि यो पनि मैले परारको साल ल्याएको, फुलिरहेछ यो पनि। यसको नि अब यो गमला त अहिलेसम्म यो त सानो गमला छ, ठिकै छ, 5-6 इन्चीको गमला होला। बोट चाहिँ अब फेरि ठुलो भइसकेको छ यसको पनि। यो पनि फुल्दो रहेछ, बेस सिजनमा पनि फुलिबस्छ क्या यो पिङ्क कलरको। यो अर्कै खालको पिङ्क भनौँ न, के पिङ्क भन्छ यसलाई, सिन्दुरे सिन्दुरे पिङ्क खालको फुलिबस्ने क्या। यो पनि यति धेरै फुलिबस्दो रहेछ है। 3 साल भयो होला हौ सायद मैले यिनीहरू ल्याएको। अहिले कोपिलै कोपिला लागिरहेछ फेरि। जे होस् यो सेतो यो पिङ्कहरू पनि खाली नहुने क्या, एउटा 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 भए पनि फुलिबस्ने फुलिबस्ने। अनि यिनीहरूलाई वाटरिङ चाहिँ अब त्यही हो, अस्ति अब पुस माघको जाडोमा त मैले सबै फुलहरूलाई कोही बेला 2 दिन कोही बेला 3 दिनमा दिन्थेँ है। यसो शीत पनि पर्थ्यो, यो बाहिरै छ नि त। अब अहिले चाहिँ गर्मी चढिसक्यो अनि डेली नै दिन्छु। यसको त्यो होलहरू चाहिँ गमलाको दुलोहरू चाहिँ टालिनु हुँदैन, पानी जम्नु हुँदैन होइन। अनि त्यही हो, यिनीहरू चाहिँ अब एकैचोटि ठुलो पटमा लगाएको छ भने घरिघरि चाहिँ गरिबस्नु परेन रिपोर्टिङ है। मैले चाहिँ पहिला सानै पटमा लगाउँछु अनि बिस्तारै बिस्तारै गर्छु। यिनीहरू चाहिँ एउटा पर्मानेन्ट फ्लावर नै हो है। अब यिनीहरू सबै 15 वर्ष क्रस भएकोहरू हो है यिनीहरू। अनि यिनीहरूको रिपोर्टिङ गरेको परार परार मैले लगाएको छ ठुलो प्लास्टिकको गमलामा। यस्तो दामी भएर फुल दिन्छ हेर्नु न। यो रातो जहिले फुल्छ जहिले फुल्छ। आज चाहिँ मैले हजुरहरूलाई चाहिँ मेरो इजेलिया देखाएको। यो तराईतिरको गर्मीमा चाहिँ हुँदैन है यिनीहरू।
अनि त्यही हो, यिनीहरूको पटिङ मिक्स चाहिँ अब यही लिफ मोडहरू नै लगाउने हो। मैले सबै यसमा यस्तै लगाएको छ। यहाँ थप्ने पनि बेला हुन आँटिसकेको छ होला, थप्ने पनि बेला हुन आँटिसकेको छ यिनीहरूमा। सेतो पनि दुई खालको भेला गरिसकेको छु, यो र अनि त्यो माथि भएको। यो एउटा चाहिँ अस्ति यति धेरै फुलेको थियो, मैले अब त्यतिखेर ए एकैचोटि सबै फुलेर गरौँला है भन्यो। ए बोट बुढो भइसकेको छ, यसको रिपोर्टिङ गर्नुपर्ने छ। सो यही हो मैले फुलेको बेलामा सेयर गरेको। मेरो यो इजेलियाहरू हजुरहरूलाई के कस्तो लाग्यो है कमेन्टमा लेखिदिनुहोस्, अनि लाइक पनि गरिदिनुहोस्, मन परेमा सेयर पनि गरिदिनुहोस्, कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much. Bye bye, tata.